नमस्कार मेरो प्रिय महोदय, अंग्रेजी क्यालेन्डर अनुसार तपाईका लागि सन् 2024 को डिसेम्बर महिना कस्तो छ त? कस्ता प्रकारका उतार चढावहरू यो अंग्रेजी वर्ष 2024 सकिँदै गर्दा कुन राशिका जातकका लागि आउन सक्छ त? कुन राशिलाई शुभता दिएर र कुन राशिलाई अशुभता दिएर जाँदैछ त सन् 2024 डिसेम्बर महिनाको राशिफल जान्नु पर्यो। त्यसका लागि तीन राशिलाई अचल सम्पत्ति प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ भने दुई राशिले होसियारी अपनाउनु पर्ने, दुई राशि सचेत र सतर्क रहनुपर्ने स्थिति देखिन्छ भने केही कामहरू तपाईले गर्दै गर्न नहुने अवस्था छ। त्यसकारण यो अंग्रेजी वर्ष 2024 को डिसेम्बर महिना अर्थात् विक्रम सम्वत 2081 सालको मङ्सिर 16 गतेदेखि पौष 16 गते भित्रको समय कुन राशिका लागि कस्तो छ त भन्ने शीर्षकमा यो राशिफल बोकेर आएको छु। स्वीकार्नुहोस्। राधे राधे। सन् 2024 को अन्तिम महिना हो नि त। विशेष गरी विदेशमा बस्नेहरूका लागि पनि राशिफल तयार गर्न अपिल अगाडिबाट नै गरी आउनु भएको कारणले मैले बेला बेलामा तपाईँका लागि यो अंग्रेजी महिनासँग जोडिएर राशिफल प्रस्तुत गर्दै आएको थिएँ र आज फेरि सन् 2024 लाई बिदा गर्ने महिना डिसेम्बर महिनाको राशिफल लिएर आएको छु। आउनु सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि कुन राशिमा त्यसको प्रभाव, उक्त ग्रहको प्रभाव कस्तो रहनेछ कुरा गरौँला। राहु, केतु र शनि सो राशिमै देखिन्छन्, आफ्नै राशिमा रहेको अवस्था छ। तर यसैमा गुरु बृहस्पति भने वक्री अवस्थामा रहेको हुनाले अलिकति परिस्थिति बेग्लै बन्न सक्छ भने अरू बाँकी ग्रह आफ्नो सामान्य चालमै चलिरहने अवस्था छ। राशि अनुसार ग्रहको अवस्था र त्यसले दिने प्रभावका विषयसँगै आउनु शुभारम्भ गरौँ। र तपाईँको राशि, तपाईँको डिसेम्बर महिना यानि कि यो महिना कसरी बित्दैछ त? मङ्सिर 16 गतेदेखि पौष 16 गते भित्रको समय मेष राशिका लागि कस्तो छ त? मेष राशिका जातकका लागि यो मङ्सिर 16 देखि पौष 16 यानि कि डिसेम्बर महिना अलि बढी सोचेर काम गर्नुपर्ने परिस्थिति देखिन्छ, अलि बढी विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ। तपाईको मनमा अनेकन तर्कना वितर्कनाहरू खेल्न सक्छन्, तपाईमा एकदम धेरै ओभर थिङ्किङ गर्ने बानीको विकास हुन सक्छ। त्यसैले तपाईले अलिकति विचार पुर्याउनु भएन भने तपाईलाई डिप्रेसनमा समेत लैजान सक्छ है। विचार पुर्याउनु पर्ने स्थिति छ। तपाईको मनोबल गिराउनका लागि यी कुराहरू भनिरहेको छैन कि तपाई सचेत रहेर अगाडि बढ्नुहोस् भन्ने हिसाबले मैले यी कुराहरू भनिरहेको छु। तपाईलाई विशेष गरी महिनाको शुभारम्भबाटै 11-12 तारिकभित्र, 11-12 तारिकभित्रकै समयमा तपाईलाई विभिन्न प्रकारका यस्ता उतार चढावहरू आउनेछन्, जुन उतार चढावहरूले तपाईलाई अलिकति अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। तपाईको मनमा धेरै तर्कना वितर्कनाहरू खेल्ने, धनको मामलामा पनि विभिन्न प्रकारका अप्ठ्यारा परिस्थितिहरू आउने आदि हुन सक्छ। त्यो हुनाले अलिकति संयमित भएर अगाडि बढ्नुहोला हैन। यो महिनामा पैसा कमाउनलाई पनि तपाईलाई अलिकति गाह्रो परिस्थिति हुन सक्छ। पैसा धन आगमनका मार्गहरू पनि तपाईका लागि अलिकति छेकिएको अवस्था छ। तपाईका नजिकैका मान्छेहरूले पनि यही समयमा तपाईलाई विभिन्न खालका प्रपञ्चहरू मिलाएर तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्ने, फसाउने, चेप्ने, पेल्ने स्थिति तपाईका लागि बनाउन सक्छन्। त्यो हुनाले कसैले दिएको सल्लाहलाई पनि तपाईले सहर्ष स्वीकारेर अगाडि बढ्नुभन्दा पनि यो सही गलत, मेरा लागि उपयुक्त अनुपयुक्त के छ भनेर राम्रोसँग सोच विचार गरेर 10 पटक, 20 पटक, 50 पटक सोचेर मात्रै डिसिजनमा पुग्नुहोला भन्ने तपाईलाई सल्लाह भयो। मेष राशिका जातकका लागि डिसेम्बर महिनामा ध्यान दिनुपर्ने कुराहरू ज्योतिषशास्त्रका आधारमा मैले तपाईलाई बताएँ। चिनेर सोचेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा पनि अलिकति विचार पुर्याउनु पर्ने स्थिति देखिन्छ। स्वास्थ्यमा पनि प्रतिकूलता देखिन्छ। त्यो हुनाले खानपानमा विचार पुर्याउनु पर्यो, आफ्नो स्वास्थ्यको अनुकूलतामा विचार राख्नु पर्यो, ध्यान दिनु पर्यो। र अरू तपाईका लागि यो महिना राम्रो होस्, अनुकूल रहोस्। 2024 सकिँदै गर्दाखेरि तपाईका लागि आएको प्रतिकूल समयलाई आफ्नो पक्षमा पार्न, अनुकूल बनाउनका लागि तपाईले आइतबार बाहेक हरेक दिन सधैँ बिहान पिपलको वृक्षमा जल अर्पण गर्ने काम गर्नु पर्यो। आइतबार बाहेक हरेक दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र तपाईले पिपलमा जल चढाउने, यति कार्य पनि तपाईले रेगुलर गर्न सक्नुभयो भने तपाईको जीवनमा पोजिटिभिटी थपिँदै जानेछ, सकारात्मक सोच बढ्नेछ भने आफ्ना इष्टदेवको पूजा आराधना प्रार्थना गर्ने हैन, आफू जति सक्दो धेरै सात्विक रहने प्रयत्न गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ, आत्तिनु पर्दैन। पालो वृष राशिको। वृष राशिका जातकका लागि मङ्सिर 16 देखि पौष 16 भित्रको समय यानि कि यो डिसेम्बर महिना अंग्रेजी वर्ष सन् 2024 को अन्तिम महिना कस्तो छ त? यो महिनाको सुरुबाटै बढी एग्रेसिभ रहने स्थिति तपाईका लागि बन्न सक्छ। तपाई अलिक बढी एग्रेसिभ रहन सक्नुहुन्छ यो समयमा है।
विभिन्न खालका प्रमाण जुटाउने, यो हो नि त यो, यसको कारण यो हो भनेर स्पष्टीकरण दिइराख्नुपर्ने परिस्थिति तपाईका लागि आउन सक्छ। काममा पनि उत्तिकै धेरै प्रेसर र तनाव तपाईका लागि आउन सक्छ। त्यसैले अलिकति संयमित र आफूलाई धैर्यवान राख्नुपर्ने समय तपाईका लागि यानि कि वृष राशिका जातकका लागि देखिन्छ यो महिना। साथसाथै तपाईका लागि धनराशि प्राप्तिका लागि भनेको आय आम्दानीका हिसाबले पनि तपाईका लागि यो महिना त्यति अनुकूल भन्न मिल्दैन। तपाईको कामले प्रशंसा प्राप्त गर्ने समय हो। तपाईको कामको प्रशंसा सर्वत्र हुनेछ। तपाईले हासिल गर्दै आउनुभएका जुन अनुभवहरू छन् त्यो अनुभव बाँड्न सक्ने स्थिति परिस्थिति पनि सिर्जना हुनेछ। तर आय आम्दानीका हिसाबले त्यति अनुकूल समय देखिँदैन। अलिकति काममा तपाईले परिवर्तन पनि ल्याउनु पर्यो है, अलिकति निरन्तरता र अधिक समय खर्चनुभयो भने तपाईका लागि वर्ष 24 सकिँदै गर्दा भएको परिस्थितिले 25मा गएर राम्रो बनाउनेछ। साथसाथै तपाईले धन खर्च गर्दा हतारमा भन्दा पनि राम्रोसँग सोच विचार गरेर सल्लाह गरेर खर्च गर्दा राम्रो होला है। आफ्नो परिवारसँग, आफ्ना अभिभावकसँग राय सल्लाह लिनु राम्रो हुनेछ भने तपाईले धन खर्च गर्दाखेरि जग्गा, सेयर बजार, घर हैन, प्रोपर्टी जस्ता कुराहरूमा गर्दाखेरि तपाईलाई ठिकै हुन्छ। तर तुरुन्त फाइदा चाहने क्षेत्रमा तपाईले धन पैसा खर्च गर्नुभयो भने तपाईको आय आम्दानी घटेर जान सक्छ, तपाईको लगानी फस्न सक्छ। डिसेम्बरको महिनामा घर परिवार, श्रीमती, प्रेमिकासँग भने सम्बन्ध बिग्रिन सक्छ। प्रेमको मामलामा स्थिति प्रतिकूल हुन सक्छ भन्न खोजेको। त्यसैले अलिकति अनुशासनमा रहेर आफ्नो काम गर्दा राम्रो होला। स्वास्थ्य सम्बन्धी पनि विचार पुर्याउनु पर्यो। पेटसँग सम्बन्धित समस्या तपाईँका लागि हुन सक्छ। ग्यास्ट्रिक हुने, हैन, कपाल झर्ने जस्ता समस्याहरू पनि तपाईँलाई यही समयमा खानपानमा र स्वास्थ्यमा ध्यान दिनु भएन भने तपाईँलाई हुन सक्छ। त्यो हुनाले अलिकति संयमित, अलिकति अनुशासनमा रहेर तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। अब तपाईँले यो परिस्थितिलाई पूर्ण रूपले अलिकति पन्छाएर अगाडि बढ्नका लागि के गर्ने त भन्दाखेरि महिनाभरि आफ्नो शरीरमा सुन धारण गर्न सक्नुहुन्छ है। शरीरको कुनै न कुनै अङ्गमा सुन धारण गर्ने। अब सुन धारण गर्न सकिँदैन भने घाँटीमा, हातमा पहेँलो धागो बाँध्दा पनि हुन्छ है। निधारमा दैनिक केसरको टीका लगाउने, घरबाट निस्कने बेलामा केसरको टीका लगाएर मात्रै घरबाट निस्कने र लगातार तपाईँले भगवान शङ्करको शिव मन्दिर गएर भगवान शिवलाई तपाईँले आफ्नो भक्ति प्रार्थना प्रकट गर्ने, एक लोटा जल चढाउने, हरेक दिन तपाईँले यसरी भगवान शङ्करलाई एक लोटा जल चढाउने काम गर्नुभयो भने पनि नकारात्मक कुराहरूबाट बच्न सक्नुहुन्छ। तपाईँका लागि समय अनुकूल भएर जानेछ। मिथुन राशिको पालो। मिथुन राशिका लागि यो डिसेम्बर महिना कस्तो छ त भन्दा सबैभन्दा पहिला तपाईँको धन स्थान मङ्गल नीच भएको छ। अब यस्तो अवस्थामा कुनै न कुनै कारणले धनको नोक्सानी तपाईँलाई गराउन सक्छ। यसले गर्दा तपाईँको मानसिक स्थितिमा पनि खलल पुग्न सक्छ। यस्तो समयमा आफूलाई प्रमाणित गर्न कुनै खर्च नगर्नुहोला। अनावश्यक खर्चमा चाहिँ तपाईँले धन पैसा नसक्नुहोला। देखावटीको चक्करमा लागेर धन पैसा खर्च नगर्नुहोला भन्न खोजेको। बाणीमा संयम राख्नुपर्ने स्थिति छ, त्यसैले बाणीमा लगाम लगाउनुहोला। बोल्दा एकदम विचार पुर्याउनुहोला। तपाईँको बाणीले गर्दा सारा काम बिग्रन सक्छ। मैले साप्ताहिक राशिफलमा पनि तपाईँलाई भन्दै आइरहेको छु, तपाईँको बाणीको कारणले तपाईँको सारा कामहरू बिग्रन सक्छ। एकदम ध्यान दिनुहोला यो समयमा है। महिनाको अन्तिमतिर डिसेम्बर, अङ्ग्रेजी वर्षको यो अन्तिम महिना डिसेम्बरको अन्तिमतिर गएर तपाईँलाई अलि राम्रो हुन्छ। 25मा राम्रो हुने स्थिति छ त्यो। तर तपाईँले यी कुराहरूलाई भने मैले भनेका कुराहरूलाई विचार पुर्याउनु पर्ने देखिन्छ भने अर्को कुरा तपाईँको जीवनसाथीसँग भने वैवाहिक जीवनमा प्रवेश गरिसकेका विवाहित मान्छेहरूका लागि भने जीवनसाथीसँग सम्बन्ध बिग्रन सक्ने सम्भावना छ। घरमा कुनै न कुनै सकारात्मक कार्य, धार्मिक अनुष्ठान आदि कार्यको कार्यहरू, मङ्गल कार्यहरू आदि तपाईँले गरेको राम्रो हुन्छ यो समयमा भने बाणीमा संयम राख्ने कुरा अघि भनिहालेँ। स्वास्थ्यमा तपाईँले अलिक ख्याल राख्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो हैन, चिसोबाट जोगिनु पर्यो र जीवनमा राम्रो होस् भन्नका लागि, यी नकारात्मक प्रभावबाट बच्न सकियोस् भन्नका लागि तपाईँले शुक्रबारका दिन गाईलाई हरियो घाँस खुवाउन नबिर्सनुहोला है। आफ्ना इष्टदेवको पूजा प्रार्थना गर्ने कार्य त आफ्नो नियमित कार्यक्रिया त छँदैछ। कर्कट राशिको पालो। कर्कट राशिका लागि डिसेम्बर महिना मङ्सिर 16 देखि पौष 16 भित्रको समय कस्तो छ त भन्दाखेरि कर्कट राशिका जातकका व्यक्तिले यो समयमा अलिकति मङ्गल कमजोर अवस्थामा रहेको कारण ध्यान दिनुहोस् मेरो प्रिय महोदय, यो समयमा शनिको दशाका कारण तपाईँलाई अनिन्द्राको समस्या हुने, एन्जाइटी समेत हुन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले यो स्थिति तपाईँका लागि अलिकति प्रतिकूल देखिन्छ। त्यो हुनाले धनको कुरा गर्दा फेरि आय आम्दानीको कुरा गर्दाखेरि महिना राम्रो हो, फसेको धन प्राप्ति हुन सक्ने, लगानी गरेको ठाउँबाट पनि राम्रो आम्दानी हुन सक्ने है, थोरै थोरै गरेर लगानी गर्दा पनि धेरै ठाउँहरूबाट तपाईलाई राम्रो मुनाफा आदि हुन सक्ने सम्भावना देखिन्छ। तर विचार गर्नुपर्ने कुराहरू केही छन्, जुन कुराहरूलाई विचार गर्नु भएन भने तपाईलाई असहज परिस्थिति बन्न सक्छ। एकैपटक धेरै लगानी, एकै ठाउँमा धेरै धन लगानी गर्नुभयो भने धन फस्न सक्छ हैन। छिटो धन कमाउने लालसाबाट गलत बाटो प्रयोग गर्नुभयो भने तपाई फस्न सक्ने, डुब्न सक्ने पनि प्रबल सम्भावना देखिन्छ। त्यसैले जे छ त्यसैमा ध्यान दिएर आफूले गरेको कामलाई सिँगारेर बढी समय खर्च गरेर त्यसभित्रको अनुशासनलाई प्रयोग गरेर अगाडि बढ्नुहोस् हैन। आफ्नै आसपासका, आफ्नै छेउछाउका, आफ्नै सहकर्मीहरूको पनि धेरै विश्वास गरेको तपाईँलाई राम्रो हुन्न यो समयमा है। बदलिरहेको मौसमको कारणले तपाईको खानपानको लापरवाहीले पनि तपाईको स्वास्थ्यमा पनि समस्या आउन सक्छ। विवाहित व्यक्तिका लागि श्रीमान श्रीमतीसँग कुरा नमिल्दा वैचारिक मतभेद आदि हुँदाखेरि तालमेल बिग्रिन सक्छ र प्रेमी प्रेमिका जो अविवाहित हुनुहुन्छ उहाँहरूका लागि भने समय त्यति नराम्रो होइन। अलिकति आफूलाई संयम राखेर अगाडि बढ्नुहोला, धैर्य रहनुहोला, काम गर्दा विचार पुर्याउनुहोला। पालो सिंह राशि। सिंह राशिका जातकका लागि डिसेम्बर महिना कस्तो छ त भन्दाखेरि यो त डिसेम्बर 2024 को अन्तिम महिना डिसेम्बर धन सम्बन्धी समस्याले तपाईलाई अलिकति आय आम्दानीका हिसाबले समय प्रतिकूल देखिन्छ। अब यदि तपाईको कतै धन फसेको छ अथवा आफूले ऋण सापट्टिका रूपमा दिएको धन पैसा फिर्ता नआएर तपाईलाई दुःख भइरहेको छ हैन, फसेको जग्गा जमिन सम्पत्ति यस्तो छ भने तपाईलाई यो समयमा त्यसले झन धेरै तनाव हुन्छ भने यो समयमा कसैलाई दिँदै हुनुहुन्छ तपाईले ऋण सापट्टि पैसा अथवा तपाईले आफ्नो घर जग्गा कतै भाडामा लगाउँदै हुनुहुन्छ भने पनि अनावश्यक तनावहरू आउन सक्छन्। त्यो हुनाले अलिकति काम कारोबार चाँडो सक्ने चक्करमा काम बिग्रने आदि हुन सक्छ, विचार पुर्याउनु होला है। अब आफ्नै साथीभाइले पनि धोका दिन सक्ने भएको कारणले अलिकति विचार गरेर हैन, को आफ्नो हो को बिरानो हो, कसले मलाई वास्तविक रूपमा सही सल्लाह दिइरहेको छ भन्ने पनि सही रूपले निर्णय गरिएन भने, सही सोचिएन भने आफ्नैले आफ्नै भनेकाले पनि फसाउन सक्छन्। यो पनि विचार गर्नुपर्ने अवस्था छ तपाईँको लागि है। र तपाईँलाई यो महिना अलि सतर्क रहनुपर्ने सङ्केत त मैले गरि नै हालेँ। तपाईँले देखेर तपाईँको कामबाट, तपाईँको उन्नति प्रगतिबाट जल्ने व्यक्तिहरू धेरै भएको कारणले हतपति धेरै मान्छेहरूसँग साथ सङ्गत गर्नु पनि राम्रो देखिँदैन। तपाईँले धेरै सो अप गर्ने आदि कार्यहरू पनि देखावटी गर्ने काम पनि यो समयमा नगर्नुहोला। र चिसो समय भएको कारणले गर्दाखेरि अलिकति मौसम अथवा स्वास्थ्यमा चाहिँ एकदम ध्यान दिनु पर्यो, सन्तुलित भोजन मात्रै गर्नु पर्यो र पुरा महिना तपाईँले विष्णु सहस्त्र नामको पाठ गर्नु पर्यो। हरेक दिन बिहान उठ्ने, बिहान सम्भव भए साँझ, बिहान साँझ तपाईँले विष्णु सहस्त्र नामको पाठ गर्ने गर्नुभयो भने तपाईँलाई यो नेगेटिभिटीबाट बिस्तारै टाढा राख्नेछ र तपाईँलाई अनुकूल समय शुभारम्भ हुन सक्छ। कन्या राशिको पालो। कन्या राशिका लागि डिसेम्बर महिना कस्तो छ त भन्दा कन्या राशिका लागि समग्रमा विभिन्न प्रकारका उतार चढावहरू ले त तपाईलाई घेर्ने नै देखिन्छ। कन्या राशिलाई पनि समय त्यति राम्रो होइन। तपाईले जम्मा गरेर लुकाएर राखेको धन अथवा तपाईको बचत धन हुन्छ नि, त्यो तपाईको घरकै व्यवहार चलाउने मामलामै अथवा बचत गरेर राखेको धन खर्च हुने समय आउने देखिन्छ। घर जग्गासँग सम्बन्धित कारोबारमा तपाईको धन पैसा सकिन सक्छ, जसले तपाईलाई तनाव निम्त्याउन सक्छ। तर केही समयपछि चाहिँ यो समस्या बिस्तारै हटेर जान्छ, आत्तिनुपर्ने चाहिँ छैन। यो समय आम्दानी भन्दा पनि खर्च हुने समय तपाईका लागि देखिएको छ। अब अलिकति गतिला मान्छेसँग सङ्गत गर्नु पर्यो, को राम्रो को गलत, को सही को गलत भन्ने कुरा छुट्याएर अगाडि बढ्यो भने तपाईलाई राम्रै हुन्छ। तर जो पनि मेरा आफ्नै हुन्, सबैलाई राम्रो गर्छु भनेर अगाडि हिँड्यो भने चाहिँ धेरै मान्छेहरूले तपाईलाई यो समयमा फसाउन सक्छन्। यो कुरामा पनि विचार पुर्याउनु पर्यो। तर तपाईले मेहनत पनि छोड्नु भएन, आफ्नो मेहनत र आफ्नो कर्मलाई निरन्तरता दिइराख्नुहोस्। तपाईले अब यो समयमा 100% आफ्नो कामबाट लाभ लिनका लागि सबभन्दा पहिला त आफू सकारात्मक रहनु पर्यो, आफ्नो कर्म अगाडि सही तरिकाले गर्नु पर्यो र अरू कुरा अनावश्यक झैझगडा विवाद आदिमा फस्नु भएन। चाँडो धन पैसा कमाउँछु भन्ने हेतुले गलत कर्म गलत बाटोहरू अपनाउनु भएन। यो त सामान्य कुरा भइ नै हाल्यो। आफ्ना इष्टदेवको पूजा प्रार्थना आराधना गर्न तपाईले नभुल्नुहोला। यति गर्नुभयो भने राम्रो हुनेछ। तुला राशिको पालो। सन् 2024 को डिसेम्बर महिना तुला राशिका लागि कस्तो छ त? तपाईलाई यो महिना काम धेरै गर्नुपर्ने, पारिश्रमिक भनेको कुनै पनि कामबाट लाभ लिनका लागि धेरै मेहनत गर्नुपर्ने स्थिति देखिन्छ। मेहनत धेरै गर्नुपर्ने महिना हो भन्दा फरक पर्दैन। कामको सिलसिलामा तपाईलाई यात्रा आदिको सम्भावनाको योग पनि प्रबल देखिन्छ। यो महिनाको सुरुवातीमा केही समस्या भए पनि महिनाको अन्त्यतिर गएर भने तपाईलाई राम्रो हुन्छ, आत्तिनुपर्ने स्थिति त्यस्तो त होइन। 2025 का लागि राम्रो वातावरण यो डिसेम्बरको अन्तिम अन्तिमतिरबाट सुरुवात हुनेछ। जे काम गर्दा पनि सोचेर सम्झेर हैन, कागजपत्र मिलाएर हैन, कहीँ हस्ताक्षर गर्दाखेरि पनि राम्रोसँग पढेर नहतारिएर हस्ताक्षर गर्न तपाईलाई मेरो ज्योतिषीय सल्लाह भयो। अचानक स्वास्थ्यमा समस्या आउन सक्ने पनि प्रबल सम्भावना देखिन्छ। खानपानमा विचार पुर्याउनु पर्यो। अब सेयर बजारबाट पनि तपाईलाई फाइदा मिल्ने स्थिति त यो समयमा देखिन्छ, तर सेयरमा पनि तपाई लगानी गर्दाखेरि अलिकति विचार चाहिँ पुर्याउनु होला। यो महिना र आउने वर्ष तपाईलाई राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईले सोमबार, हरेक सोमबार सोमबार भगवान शङ्करको मन्दिर जाने अथवा शिवलिङ्गमा गाईको घिउ र काँचो दुध चढाउने गर्नुभयो भने तपाईलाई सबै राम्रो भएर जानेछ है। तपाईलाई शुभकामना। वृश्चिक राशिको पालो। वृश्चिक राशिका लागि सन् 2024 को डिसेम्बर महिना कस्तो छ त भन्दा तपाईका लागि एकपछि अर्को सरप्राइज मिल्ने खालको स्थिति छ तपाईका लागि। पहिलो कुरा त साना साना तनावहरू त नआउने होइन, साना साना तनावहरूका बीचमा पनि तपाईलाई समस्या समाधानका थुप्रै बाटाहरू मार्गहरू तय हुनेछन्। तपाईले लगानी गरेको सेयर बजारबाट पनि तपाईलाई राम्रो लाभ हुने देखिन्छ, फाइदा हुने देखिन्छ। तर तपाईले कुनै पनि काम गर्दा रिस्क, धेरै ठुलो रिस्क चाहिँ नलिनुहोला। फसेको धन हात पर्ने अथवा तपाईले कहीँ कतै कसैलाई धन पैसा सापट्टि दिनुभएको थियो र त्यो पैसा फिर्ता भएको छैन, त्यो धन फिर्ता भइरहेको छैन भने पनि यो समयमा प्रयास गर्नुहोला। धन प्राप्तिको, विशेष गरी फसेको धन प्राप्तिको योग पनि देखिन्छ। ठेक्कापट्टा आदि काम गर्ने व्यक्तिहरूका लागि पनि यो समय राम्रो देखिन्छ यदि तपाईँको राशि वृश्चिक हो भने। त्यसै गरी मेरो प्रिय महोदय, अर्को कुरा विशेष गरी यो डिसेम्बरको अन्त्यतिर र 2025 तपाईका लागि थुप्रै सम्भावनाहरू बोकेर आएको देखिएको छ। त्यो हुनाले आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने कोसिस गर्नुहोला। व्यापारिक मित्रहरूका लागि पनि यो महिना को अन्त्यतिर एकदमै राम्रो देखिन्छ। स्वास्थ्यको मामलामा भने अलिकति ध्यान दिनुहोला। तपाईले आफूलाई धेरै एक्टिभ राख्ने कोसिस गर्नुहोस्, तर त्यो कोसिसमा आफ्नो स्वास्थ्य चाहिँ नबिग्रियोस् भन्नेमा सचेत रहनुहोस्। तपाईले यो महिना राम्रो होस् र आउने वर्ष राम्रो होस् भन्नका लागि पनि तपाईले हरेक सोमबार भगवान शङ्करलाई एक लोटा जल नियमित रूपमा अर्पण गर्ने गर्नुहोस्। समय र महिना तपाईको राम्रो भएर जानेछ। धनुराशिको कुरा, धनुराशिका लागि डिसेम्बर महिना कस्तो छ त सन् 2024 को, यानि कि मङ्सिर 16 देखि पौष 16 सम्मको समयभन्दा तपाईले यो महिनामा ऋण लिने कार्य नगर्नुहोस्। कोही कसैसँग सापट्टि ऋण नलिनुहोला। जोसँग ऋण लिनुभयो बर्बाद हुन्छ, उसैसँग सम्बन्ध बिग्रन सक्छ। खर्च धेरै भइरहेको कारणले तपाईको टाउको दुख्ने हैन, अब ऋण सापट्टिकै कारणले अथवा खर्च धेरै भएको कारणले कर्जाको बोझ बढ्ने सक्ने सम्भावना पनि त्यत्तिकै बढ्दो देखिन्छ यो महिनामा। र तपाईले छोटो बाटोबाट धनलाभ लिन्छु भनेर तपाईले गलत बाटो अपनाउनु भयो भने पनि यो समयको यस्तो कर्मले तपाईलाई बहुत ठुलो परेशानीमा पार्न सक्छ, विचार पुर्याउनु होला। अब तपाईले यो महिनामा जागिर र आफ्नो नियमित काम कार्यबाट पनि त्यति धेरै सन्तुष्टि प्राप्त गर्न सक्ने स्थिति देखिन्न। स्वास्थ्यमा पनि प्रतिकूल नै देखिन्छ, खानपानमा पनि त्यत्तिकै तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। भनेको सार समग्रमा तपाई एकदमै संयमित रहनुपर्ने, धैर्यवान रहनुपर्ने, खर्च गर्दा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। अब नराम्रो परिणाम हात नलागोस्, अशुभ नहोस् भन्नका लागि तपाईले के गर्नु पर्यो भन्दा भैरवको वाहन कुकुरलाई भोजन गराउने है, दान धर्म अथवा मठ मन्दिरको कार्य गर्ने, सामाजिक कार्यहरू गर्ने आदि, दुखी गरिबलाई भोजन गराउने आदि कार्यहरू गर्नुभयो भने तपाईलाई समय र महिना राम्रो भएर जानेछ। मकर राशिको कुरा, मकर राशिका लागि डिसेम्बर सन् 2024 यानि कि मङ्सिर 16 देखि पौष 16 भित्रको समय कस्तो छ त भन्दा आय आम्दानीका हिसाबले तपाईका लागि धनसँग सम्बन्धित समस्या त्यति रहने देखिन्न। तपाईका लागि मन प्रसन्न रहने महिना हो। तपाईका लागि फसेको पैसा उठ्नेछ। कोही कसैलाई तपाईले धन सापट्टि दिनुभएको छ भने प्रयास गर्नुहोस्, माग्नुहोस्, यो समयमा फिर्ता आउन सक्छ। मन प्रसन्न भएका कारणले तपाईका लागि काम गर्ने उत्साह पनि है बढेर जान सक्छ, तर अलिकति आय भन्दा पनि आरामतिर तपाईको ध्यान दिन सक्छ, जान सक्छ। त्यो हुनाले आरामतिर, आराम भनेको हराम हो, यो कुरा पनि विचार पुर्याउनु होला। काममा मन लगाउनु भएन भने समस्या तपाईलाई हुनसक्छ, यो कुरामा विचार पुर्याउनु पर्ने भइ नै हाल्यो हैन। काममा आफ्नो निरन्तरता जारी राख्नुहोस्। यो समयमा तपाईले अब जस्तो विशेष गरी सवारी साधन जोड्न सक्ने सम्भावना देखिन्छ हैन, सवारी वाहन आदिको योग पनि तपाईका लागि छ भने यो खुसीको कुरा भयो। तर यो महिनामा आफ्ना भाइ बन्धुसँग, दिदीभाइसँगको सम्बन्ध बिग्रन सक्छ। बोल्दाखेरि, आफ्नाहरूसँग बोल्दाखेरि एकदमै विचार पुर्याउनुला। सानो तपाईँले बोलेको सामान्य कुरो हाँसो मजाकमै गरेको कुराले पनि आफ्ना भाइबन्धुहरूलाई चित्त दुखाउन सक्छ। यो कुरामा विचार गर्नु पर्यो है। कमिसनको काम गर्दाखेरि तपाईले अलिकति कमिसन आफ्नासँग कमिसन खाएर काम नगर्नुहोस् है। कमिसनका कारणले पनि तपाईका साथीभाइहरूसँग सम्बन्ध बिग्रन सक्छ हैन। अब यी कुराहरू भएर महिना राम्रो भएर जाओस्, आउने वर्ष राम्रो होस् भन्नका लागि तपाईले आफ्ना इष्टदेवको पूजा आराधना नियमित गर्नु पर्यो, आफूलाई सकारात्मक राख्ने कोसिस गर्नु पर्यो। कुम्भ राशिको कुरा, कुम्भ राशिका जातकका लागि डिसेम्बर महिना एकदमै राम्रो छ। तपाईले आफ्नो काममा सफलता प्राप्त गर्ने समय हो यो। यो समयमा तपाईले आफ्नो बाणीमा मिठासता भरेर आउनेको कारणले गर्दाखेरि पनि तपाईको बोलीमा प्रभाव बढेर जानेछ। घरमा पनि माङ्गलिक कार्य आदि शुभ कार्यहरू आदि हुनाले मन प्रसन्न रहने भइ नै हाल्यो। सबै राम्रो हुँदा हुँदै पनि स्वास्थ्यमा भने तपाईले अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। टाउको दुख्ने, कपाल झर्ने हैन, त्यसै गरी तपाईको चाया पर्ने हैन, घरमै पालेका जीवजन्तु जनावरहरू बिरामी पर्ने जस्ता समस्याहरू तपाईमा आउन सक्छन्। यी समस्याबाट बच्नका लागि आफूले राख्नुपर्ने मौसमी ख्यालका कुराहरू पनि भइ नै हाल्यो भने मङ्गलबारका दिन तपाईले हरेक मङ्गलबारका दिन कुनै मिठो परिकार बनाएर दुखी गरिबलाई भोजन गराउन सक्नुहुनेछ, अरू राम्रो हुनेछ। यति कार्य गर्नुभयो भने मीन राशिको पालो। मीन राशिका लागि सन् 2024 को डिसेम्बर महिना कस्तो छ त? विभिन्न प्रकारका उतार चढावहरू मीन राशिका जीवनमा पनि नभएका होइनन्। केही उतार चढावहरू हुँदा हुँदै पनि तपाई इमोसनल भएर तपाईको बोलीका कारणले गर्दा, तपाईको उत्तेजनाका कारणले गलत फैसला गर्न सक्ने स्थिति पनि आउन सक्छ। त्यो हुनाले बोल्दा विचार गर्नु पर्यो, हतारमा निर्णय गर्नु भएन। अरू सबैसँग पैसाका कारणले, बाणीका कारणले सम्बन्ध बिग्रिन सक्छ, विचार पुर्याउनु पर्यो। जीवनसाथीसँगको सम्बन्ध यो महिनामा आएर अलिकति मजबुत हुन सक्ने, बलियो हुन सक्ने देखिन्छ। एक अर्काप्रति प्रेम भाव बढेर जान सक्छ हैन, र आफ्नो राम्रो प्रभावलाई अझ राम्रो बनाउन, नराम्रो प्रभावबाट बच्न र 2025 सन् 2024 तपाईका लागि राम्रो होस् भन्नका लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि रातको समयमा रात्रिमा तपाईले जौ भिजाएर, पानीमा भिजाएर बिहान त्यो भिजेको जौ पंक्षीलाई खुवाइदिनुस्। यति कार्य गर्न सक्नुभयो भने तपाईलाई राम्रो हुनेछ। 2025 तपाईका लागि गजबको बनोस्, शुभकामना पनि छ। यसरी मेषदेखि लिएर मीनसम्मको, मेष राशिबाट शुभारम्भ गरेर मीन राशिसम्मको डिसेम्बर महिना कस्तो छ त भन्ने सवालमा यो ज्योतिषीय फलादेश मैले गरेको छु। आउने वर्ष सन् 2025 तपाईका लागि गजबको बनोस्। अहिले बिदा चाहन्छु। जय होस्।